आजको मार्केटको क्लोजिङ 2734मा क्लोजिङ मेन्टेन भएको छ र आज 19 पोइन्टले चाहिँ गिरावट देखिएको छ। र आज जुन हामीले 2775को लेभलदेखि 2800को एउटा रेजिस्टेन्सको जोन लिएको थियौँ, त्यसलाई चाहिँ टेस्ट चाहिँ आज इन्टरडेमा चाहिँ टेस्ट चाहिँ गरेको छ। र आज हाई चाहिँ 2772मा हाई लगाएर जुन गिरावट चाहिँ भएको छ हैन, एउटा जुन लेभललाई 2775को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ चाहिँ आएको छ आज। र हामीले आजको क्यान्डल हेर्छौँ भने बेरिस क्यान्डल नै फर्म भएको छ, 19 पोइन्टले गिरावट चाहिँ देखिएको छ। र हामीले भोल्युम हेर्छौँ भने भोल्युम त्यति जेनेरेट भएको चाहिँ पाइँदैन हैन, मार्केट पार्टिसिपेसन चाहिँ लो नै छ। र हामीले जुन अर्को पोजिटिभ कुरा के हेर्नुपर्ने हुन्छ भन्दाखेरि 14 तारिकको जुन क्यान्डल फर्म भएको छ, एउटा डोजी क्यान्डल फर्म भयो हैन, 14 तारिकको हाईलाई चाहिँ ब्रेक गरेर तल आइसकेको चाहिँ छैन, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। जुन 14 तारिकको हाई भनेको हाम्रो 2729को अथवा 2730को लेभल हो, त्यो लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ। त्यो 2730 भन्दा माथि क्लोजिङ मेन्टेन गरेको छ 2734मा। यो हिसाबले चाहिँ पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। यदि मार्केटले भोलि जुन कारोबार 2730को लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन गर्यो भने फेरि यो जुन प्यारलल ट्रेन्ड लाइनको चाहिँ बटम लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले फेरि तलको मुभ आउन सक्ने सम्भावना हुन्छ, फेरि यो बटम लेभल टेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ। यदि 2730को लेभललाई मेन्टेन गरेर त्यो 2730 भन्दा माथि नै मेन्टेन भइरहन सक्यो भने चाहिँ यो मिडल लाइनलाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने अथवा 2800को लेभललाई टेस्ट गर्ने सम्भावना चाहिँ रहन जान्छ हैन। त्यस्तै गरी हामीले डेली चार्टमा थप इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने के देख्छौँ भन्दाखेरि मुभिङ एभरेजबाट चाहिँ जुन आजको कारोबारले चाहिँ मुभिङ एभरेज 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ। 9 डेजको इएमए को लेभललाई रेजिस्टेन्स अथवा 20 डेजको लागि रेजिस्टेन्सको लिन सक्ने सम्भावना चाहिँ हामीले देखेको थियो। त्यो अनुसारले 9 डेजको इएमए को लेभल भनेको हाम्रो जुन 2771को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ, त्यो लेभलबाट चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ देखियो हैन, एउटा गिरावट चाहिँ देखियो। र यो 9 डेजलाई रेजिस्टेन्सको रूपमा त लिइ नै रह्यो र क्लोजिङ हाम्रो 2734मा क्लोजिङ मेन्टेन भएको छ। र यो 9 डेजको इएमए को लेभललाई ब्रेक गरेर माथि जाने हो भने र अथवा आजको क्यान्डलको हाईलाई ब्रेक गर्दै माथि जाने हो भने फर्दर माथि 2800को लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी हाम्रो 2730को लेभल चाहिँ हाम्रो इम्पोर्टेन्ट लेभल छ। 2730को लेभलभन्दा माथि चाहिँ मेन्टेन भइरहन सक्यो भने चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले मुभिङ एभरेज हटाएर बोलिङ्गो ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गो ब्यान्डबाट के देख्छौँ भन्दाखेरि जुन यो बोलिङ्गो ब्यान्डको लोवर ब्यान्डलाई टेस्ट गरेर यहाँबाट एउटा बुलिस मारुबोजु एउटा मुभ चाहिँ हामीले हिजो पायौँ होइन, बुलिस मारुबोजु क्यान्डल फर्म भयो, त्यही अनुसारले एउटा सानो करेक्सन त आयो नै आज। र बोलिङ्गो ब्यान्डको कन्सेप्ट अनुसार चाहिँ यहाँबाट चाहिँ एउटा बाउन्स भएर मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र मिडल ब्यान्ड भनेको हाम्रो 2824को लेभल हो, 2800लाई पार गर्दै 2824सम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ बोलिङ्गो ब्यान्डको कन्सेप्ट अनुसार होइन। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर भिएफ लेभल लगाएर हेर्छौँ भने आजको भिएफ लेभल भनेको हाम्रो 2743को लेभलमा भिएफ लेभल जेनेरेट भएको छ। र यो 2743को लेभलमा भिएफ जेनेरेट भयो हुनु भनेको जुन 2730को लेभलभन्दा माथि नै भिएफ लेभल जेनेरेट भएको छ त्यो राम्रै नै हो। र आजको कारोबार अनुसार हेर्दाखेरि 2743 भन्दा तल 2734मा क्लोजिङ दिएको, क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ अलिकति बेरिसनेस चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ भिएफ लेभलकोबाट हेर्दाखेरि होइन। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्स आजको क्लोजिङ मेन्टेन भएअनुसार आरएसआई इन्डेक्स चाहिँ 44.74मा चाहिँ मेन्टेन भएको छ। एउटा जुन 40को लेभललाई चाहिँ एउटा सपोर्टको रूपमा लिएको थियो दुई दिन होइन, आरएसआई इन्डेक्स अनुसार यो 40को लेभलबाट बाउन्स भएर जुन 46 पुग्यो र एउटा सानो रिट्रेसमेन्ट चाहिँ आएको छ होइन। र आरएसआई इन्डेक्स यहाँबाट चाहिँ एउटा जुन यदि आरएसआई इन्डेक्स अनुसार हेर्दाखेरि जुन 46को लेभल जुन यो 46को हाईको लेभललाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर माथि 2800 अथवा 2824 जुन बोलिङ्गो ब्यान्डको मिडल लेभलको लेभल छ त्योसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। आरएसआई इन्डेक्सबाट हेर्दाखेरि पोजिटिभ नै देखिएको छ मार्केट। त्यस्तै गरी हामीले फर्स्ट our जुन आवरली चार्ट अनुसार हेर्छौँ भने फर्स्ट आवरको क्यान्डलले एउटा जुन फर्स्ट आवरमा चाहिँ एउटा ग्याप अप ओपनिङ चाहिँ भएको हो होइन, ग्याप अप ओपनिङ भयो र त्यो जुन क्यान्डल फर्स्ट आवरको क्यान्डल चाहिँ त्यति बुलिसनेस चाहिँ बुलिस थिएन, बेरिस क्यान्डल नै थियो। जुन भलै पोइन्टभन्दा माथि नै जुन 1.1.74 पोइन्टले चाहिँ बढेको भए तापनि ओभरअल क्यान्डल हेर्दाखेरि चाहिँ बेरिस क्यान्डल नै फर्म भयो। र जुन फर्स्ट आवरको क्यान्डलले चाहिँ जुन आवरली चार्ट अनुसार 200 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो होइन। जुन हाम्रो एउटा 200को इएमए को लेभल भनेको एउटा आफैमा रेजिस्टेन्स ठुलो स्ट्रङ रेजिस्टेन्सको लेभल मान्न सक्छौँ। र हामीले जुन हिजो आवरली चार्ट अनुसार हेर्दाखेरि चाहिँ यो 200 को इएमए को लेभलमा चाहिँ एउटा केही रिजेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिएको थियो होइन। त्यही अनुसारले रेस्पेक्ट चाहिँ गरेको छ। 200 इएमए को लेभललाई चाहिँ एउटा टेस्ट गरेर त्यहाँबाट चाहिँ गिरावट चाहिँ कन्टिन्यू भएको छ होइन। र सेकेन्ड आवरमा गिरावट लम्ब्यो, त्यसपछि थर्ड आवरमा चाहिँ के कहीँ न कहीँ स्टेबल चाहिँ हुन खोजेको हो। र लास्ट आवरको क्यान्डल हेर्छौँ भने जुन यो 9 डेजको इएमए को लेभललाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दा अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। र अन्तिममा क्लोजिङ नेप्सेको क्लोजिङ भनेको 9 डेजको इएमए को लेभललाई सपोर्टको रूपमा लिएर नै 2734मा क्लोजिङ मेन्टेन भएको छ। 9 डेजको इएमए को लेभल 2733को हाराहारीमा छ होइन। 9 डेजको इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ र यो आवरली चार्टमा चाहिँ यो हिसाबले चाहिँ पोजिटिभ नै देखिएको छ। र मुभिङ एभरेज वाइज हेर्छौँ भने जुन एउटा 9 डेज र 20 डेजको इएमए को लेभल चाहिँ एउटा कन्सोलिडेसन चाहिँ हुन खोजिरहेको छ। र हामीले आरएसआई इन्डेक्स अनुसार हेर्छौँ भने आरएसआई इन्डेक्स पनि एउटा आरएसआई इन्डेक्सबाट पनि एउटा कन्सोलिडेसन चाहिँ लम्बिरहेको देखिरहेको छौँ होइन। र यहाँबाट जुन 42 को लेभलमा टच गरेर चाहिँ यहाँबाट बाउन्स भएको छ र 44 को लेभलमा चाहिँ अब आरएसआई इन्डेक्स चाहिँ अपवर्ड मुभ जान खोजिरहेको छ। र आवरली चार्टबाट हेर्न सक्छौँ कि यो 2 घन्टा चाहिँ कहीँ न कहीँ यो 3734को लेभललाई चाहिँ सपोर्टको रूपमा अथवा 2730को लेभल चाहिँ सपोर्टको रूपमा चाहिँ लिइरहेको छ। 2730को लेभल भन्दा माथि क्लोजिङ मेन्टेन भइरहनु पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी हामीले विकली चार्ट अनुसार हेर्छौँ भने विकलीबाट के देख्छौँ भन्दाखेरि जुन लास्ट विकको क्यान्डल र यो रनिङ क्यान्डलको तुलना गर्दाखेरि 67 पोइन्टले चाहिँ गिरावट छँदैछ, 2.40%ले चाहिँ डाउनफल चाहिँ भइसकेको छ होइन। यदि यो विकको क्यान्डल जुन यो विकको क्यान्डल अनुसार चाहिँ 2694को लेभललाई चाहिँ बटम लगाएर चाहिँ त्यहाँबाट चाहिँ एउटा मुभ चाहिँ आएको छ। जुन हामीले यो बुलिस क्यान्डल 9 तारिकको जुन विकली क्यान्डलको बुलिस क्यान्डलको एउटा लोलाई चाहिँ 2697को लेभल चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ भने त्यो लेभललाई चाहिँ एउटा सपोर्टको रूपमा लिएर चाहिँ एउटा अपवर्ड मुभ चाहिँ दिइ चाहिँ रहेको छ होइन। यो लेभलभन्दा 2700को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन हुन सक्यो। एउटा ब्रोडर भ्यूबाट यो विकली चार्ट अनुसार चाहिँ 2700को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन हुन सक्यो भने यो पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ र यहाँबाट केही अब अपवर्ड मुभ आउन सक्ने सिग्नलहरू आउन सक्ने सम्भावना रहन्छ। र यो ब्रोडर भ्यूबाट 2700को लेभल चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्सको रूपमा चाहिँ हामीले यो 2800को लेभल चाहिँ अथवा 2795देखि 2800को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै गरी आरएसआई इन्डेक्स अनुसार हेर्छौँ भने 50को लेभल छ, जुन चाहिँ पोजिटिभ नै मान्नुपर्ने बुलिस जोन अन्तर्गत नै रहेको छ 50को लेभल होइन। र हामीले भोल्युम हेर्छौँ भने भोल्युम बिस्तारै जेनेरेट भइरहेको छ। हामीले अहिले रनिङ क्यान्डल अनुसार हेर्छौँ भने टेक्निकली 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ, त्यति भोल्युम जेनेरेट भएको चाहिँ छैन। र ब्याक टु हामीले डेली चार्टमा आउँदाखेरि अबको लागि सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने सपोर्ट यो 2730को लेभल सपोर्ट भइ नै हाल्यो। यदि 2730को लेभललाई मेन्टेन गर्न सकेन भने यो फर्दर तल गिरावट हुँदै यो प्यारलल ट्रेन्ड लाइनको चाहिँ तलको बटम लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र हामीले रेजिस्टेन्सको कुरा गर्छौँ भने हाम्रो यो 2775को लेभलदेखि 2800को लेभल चाहिँ रेजिस्टेन्सको लेभल लिन रेजिस्टेन्सको लेभललाई लिन सक्छौँ। यदि यो जुन त्यस्तै गरी हामीले प्यारलल ट्रेन्ड लाइनको यो मिडल लाइनलाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर अपवर्ड मुभ आउन सक्ने सम्भावना हुन्छ र यो माथिको लेभललाई चाहिँ अप्पर लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ चाहिँ आउन सक्ने सम्भावना रहन्छ। र आजको भिडियोलाई हामी यति नै गर्छौँ है त।